नमस्कार। 2082 साल चैत महिनाको 18 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज आफ्नो कार्यक्षेत्रमा केही मानसिक दबाव महसुस गर्नुपर्ने रहेको छ। विशेष गरी नयाँ जिम्मेवारीहरू सम्हाल्दा योजनाबद्ध तरिकाले अगाडि बढ्नु बुद्धिमानी हुनेछ। हतारमा गरिएका निर्णयले भविष्यमा पछुतो गराउन सक्ने भएकाले धैर्यता कायम राख्न आवश्यक छ। शैक्षिक क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको दिन एकाग्रतामा कमी आउन सक्छ, त्यसैले अध्ययनमा थप ध्यान दिनु आवश्यक छ। आम्दानीका बाटाहरू खुले पनि अनावश्यक विलासिताका वस्तु खरिदमा खर्च बढ्ने सम्भावना रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज नयाँ अवसरहरूले भरिपूर्ण रहनेछ। तपाईहरूले लामो समयदेखि सोचेका योजनाहरूको मूर्त रूप लिने समय पनि रहेको छ। कार्यस्थलमा तपाईँको सक्रियता र इमान्दारिताको कदर हुनेछ। नयाँ व्यापारिक सम्झौता गर्न सक्ने समय पनि रहेको छ। साझेदारीमा काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन निकै शुभ रहेको छ। वित्तीय अवस्थामा उल्लेखनीय सुधार आउने ग्रहयोग पनि रहेको छ। विलासी वस्तुको खरिदमा रुचि बढ्नेछ, तर बजेटको सीमाभित्र रहेर मात्र खर्च गर्नुहोला। पारिवारिक वातावरण निकै सुखद र सौहार्दपूर्ण रहनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज तपाईँको तर्क गर्ने क्षमता र लेखन कलाको प्रशंसा हुनेछ। नयाँ सिप र कुनै तालिममा सहभागी हुनका लागि आजको दिन उपयुक्त रहेको छ। कार्यक्षेत्रमा आउने चुनौतीलाई तपाईँले आफ्नो चलाखीपूर्ण व्यवहारले सहजै समाधान गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल रहनेछ। विभिन्न माध्यमबाट धन आर्जन हुने ग्रहयोग पनि रहेको छ। विशेष गरी सञ्चार, लेखन अथवा शिक्षण पेसामा आबद्ध व्यक्तिहरूले आज राम्रो आर्थिक लाभ हासिल गर्न सक्नुहुनेछ। नयाँ आम्दानीका स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज आत्मबल बढ्ने दिन रहेको छ। प्राविधिक काममा रुचि राख्नेहरूका लागि आजको दिन विशेष उपलब्धिपूर्ण रहनेछ। आर्थिक दृष्टिकोणले सन्तोषजनक दिन रहेको छ। लामो समयदेखि अड्किएको रकम उठ्ने सम्भावना आज रहेको छ। जग्गा जमिनको कारोबारमा लाग्नेहरूका लागि नाफा हुने दिन रहेको छ। अनावश्यक विलासिताका सामग्रीमा खर्च हुन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। वैदेशिक क्षेत्रबाट धनलाभको शुभ सङ्केत देखिन्छ। आज पारिवारिक सुख र शान्ति कायम हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज नेतृत्वदायी भूमिका खेल्ने अवसर रहेको छ। कार्यक्षेत्रमा तपाईँको निर्णयको सबैले कदर गर्नेछन्। प्रशासनिक कामहरूमा सफलता मिल्नेछ। सरकारी जागिरीहरूका लागि पदोन्नति अथवा प्रशंसा मिल्ने ग्रहयोग पनि रहेको छ। आज नयाँ व्यवसाय सुरु गर्नेहरूका लागि निकै सुखद दिन रहेको छ। आर्थिक हिसाबले पनि राम्रो दिन रहेको छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। सवारी साधन खरिद गर्ने दिन पनि आज रहेको छ। व्यापारमा सोचेभन्दा बढी नाफा कमाउने दिन पनि रहेको छ। आजको दिन निकै राम्रो रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहनेछ। कार्यक्षेत्रमा तपाईँको चाप बढ्नाले मानसिक रूपमा केही थकित महसुस हुन सक्छ। शत्रुहरूले तपाईँको काममा अवरोध पुर्याउन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। धैर्य र विवेकपूर्ण तरिकाले काम गर्न आवश्यक छ। नयाँ कामको जिम्मेवारी लिँदा त्यसको सबै पक्षलाई राम्ररी बुझेर मात्रै अघि बढ्नुहोला। आर्थिक दृष्टिकोणले आज खर्चको मात्रा बढ्ने देखिन्छ। घर परिवारका आवश्यकता र स्वास्थ्य उपचारमा खर्च हुन सक्ने ग्रह गोचर पनि रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक र उत्साहजनक रहनेछ। लामो समयदेखि रोकिएका कामहरूले गति लिने देखिन्छ। कार्यस्थलमा तपाईँको सृजनात्मक क्षमताको कदर हुनेछ र नयाँ अवसरहरू ढोका ढकढक्याउन आइपुग्नेछन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सफलता मिल्ने सम्भावना रहेको छ। आर्थिक पक्षमा आज निकै सुधार हुनेछ। आम्दानीका नयाँ र दिगो स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा गरेको लगानीको उचित प्रतिफल आज प्राप्त हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आजको दिनमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ प्रविधिको प्रयोगले तपाईँको कामलाई अझै धेरै छिटो र प्रभावकारी बनाउन सक्नुहुनेछ। तपाईँको वित्तीय अवस्था मजबुत रहनेछ। कतैबाट आकस्मिक धनलाभ पनि हुन सक्नेछ। विशेष गरी जग्गा जमिन र पैतृक सम्पत्तिको विवाद टुङ्गिने सम्भावना आज रहेको छ। व्यापारमा नयाँ लगानी गर्नका लागि आजको दिन उत्तम रहेको छ। यद्यपि पैसाको मामलामा कसैलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला। आर्थिक योजनाहरू बनाउँदा भविष्यको आवश्यकतालाई ध्यान दिनुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज टाढाको यात्रा र तीर्थाटनको योग रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा केन्द्रित हुन सहज हुनेछ। नयाँ ज्ञान आर्जन गर्न अथवा कुनै पुस्तक पढ्नमा समय बिताउन पाइनेछ।
आम्दानीको स्रोतहरू कायम रहनेछन्। खर्चमा पनि नियन्त्रण गर्न आवश्यक रहेको छ। परोपकारी काममा केही धन खर्च हुन सक्छ, जसले तपाईलाई आत्मसन्तुष्टि दिनेछ। रोकिएका आर्थिक कामहरू बिस्तारै सुल्झिने देखिनेछ। दीर्घकालीन लगानीका लागि आजको दिन निकै उपयुक्त रहेको छ। विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्न आवश्यक छ। सामाजिक कार्यमा तपाईको सक्रियता बढ्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सावधानी अपनाउनु पर्नेछ। कार्यक्षेत्रमा केही चुनौती आउन सक्छन्, जसलाई संयमताका साथ सामना गर्नुपर्नेछ। वाद विवाद र अनावश्यक बहसबाट टाढै रहनुहोला, अन्यथा यसले तपाईको प्रतिष्ठामा असर पार्न सक्छ। गोप्य शत्रुहरू सक्रिय हुने हुनाले आफ्ना योजनाहरू अरूलाई नसुनाउनु नै बेस हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै चुनौतीपूर्ण रहन सक्छ। सोचेभन्दा बढी खर्च हुनाले बजेट बिग्रन सक्छ। नयाँ लगानी र ठूलो खरिद बिक्री आजका लागि स्थगित गर्नु नै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा व्यावसायिक सफलता मिल्नुका साथै सुखद समाचार प्राप्त हुनेछ। साझेदारीमा गरेका कामहरूबाट उल्लेख्य फाइदा हुनेछ। नयाँ व्यावसायिक सम्बन्धहरू विस्तार हुनेछन् र पुराना मित्रहरूको सहयोग पनि प्राप्त हुनेछ। कार्यस्थलमा तपाईँको सक्रियता र नयाँ सोचको सबैले प्रशंसा गर्नेछन्। आर्थिक अवस्था सुदृढ रहनेछ। विभिन्न माध्यमबाट धनको आगमन हुने ग्रहयोग पनि रहेको छ। विशेष गरी प्राविधिक अथवा बैंकिङ क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन निकै शुभ रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आजको दिनमा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन रहेको छ। कार्यक्षेत्रमा आउने चुनौतीहरूलाई तपाईँको आफ्नै साहस र पराक्रमले सजिलै पार लगाउन सक्नुहुनेछ। ऋण र रोगबाट मुक्ति मिल्ने दिन पनि रहेको छ। रोकिएका कामले गति लिनेछन् र तपाईँको कार्यशैलीमा सुधार आउनेछ। अदालती मामलामा तपाईँको पक्षमा निर्णय आउन सक्ने ग्रह गोचर रहेको छ। आर्थिक पक्ष राम्रो रहनेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी नाफा कमाउन सक्नुहुनेछ। पुरानो लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:33 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:33 देखि 9:05 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसै गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 9:05 देखि 10:37 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यस समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:37 देखि मध्याह्नमा 12:09 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:41 रोग बेला रहनेछ। दिनमा 1:41 देखि 3:13 उद्योग बेला रहनेछ। दिनमा 3:13 देखि 4:45 चर बेला रहनेछ। दिनमा 4:45 देखि साँझमा 6:17 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:17 देखि 7:45 अमृत बेला रहनेछ। साँझमा 7:45 देखि 9:12 काल बेला रहनेछ। राति 9:12 देखि 10:41 शुभ बेला रहनेछ। राति 10:41 देखि मध्यराति 12:09 रोग बेला रहनेछ। मध्यराति 12:09 देखि 1:36 उद्योग बेला रहनेछ। राति 1:36 देखि 3:09 चर बेला रहनेछ। राति 3:09 देखि 4:32 लाभ बेला रहनेछ भने राति 4:32 देखि भोलि बिहानमा 6 बजेसम्मको समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।